जात्रा लाखे डान्स तपाईँहरूलाई बोटै देखाउनु पर्ने हुन्छ होइन। ल देखाउँछु तपाईँहरूलाई। यहाँ छ है लाखे डान्सको जात्रा है आज। यस्तो भयो है आज। यहाँ पहिरो गएको रहेछ पुरै होइन, डेन्जरै भयो यहाँ। ए डेन्जरै भयो यहाँ त। सब पुलिस दाजुहरू हो होइन है। Welcome back to my new vlog. आयो सबैजना सन्चै आरामै हुन्छ, हामी पनि सन्चै आरामै छु। मेरो भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ। आज चाहिँ हामी कहाँ छौँ भने धादिङमा छौँ है। हिजो भर्खर काठमाडौँबाट आएको, काठमाडौँबाट आउँदा आउँदा रातै पऱ्यो क्या।
बाइकमा जाऊँ न त, यो बाइकमा लगिदिनु।
बाइक के हो, बाइक त चलायो नि तान्न परेर यहाँ। ढकालिदिने हो क्या हो, ढकालिदिनु पर्छ। ल ल जा।
बुढाहरूको बाइक स्टार्ट भएन।
हामी चाहिँ हिजो कस्तो काण्ड भएको थियो थाहा भयो होला नि तपाईँहरूलाई। यो माछा पोखरी भन्ने ठाउँमा क्या एकदम त्यहाँनिर भिडियो बनाएको, त्यो केटीहरू हुन्छ नि छाता ओढेको, यस्तो रिस उठाएर छिटो जा, यस्तो रिस उठाएको थियो कि होइन, त्यहाँ मुख छाडिदिन्थ्यो होइन, तर त्यहाँ तिनीहरूको अड्डा हो नि त।
ल आयो, ल ल बाइक आयो ल।
ल
हेलो दाइ, एकजना लगिदिनु उहाँसम्म, एकजना।
ल त्यहाँनिर वाते बुढो मुला हेलमेटमा हान्नुपर्छ क्या,
तोइ बुढो, ओ तोइ बुढो, एकजना लगिदेऊ न।
हेलमेटमा हान्न मा ढुङ्गाले चप्पल फुकालेर उयो। सो यो चाहिँ अब हामी चाहिँ कहाँ जान्ला भने धादिङ जान्ला बजारनिर। अब बजारमा हल्का फुल्का कामहरू छ, त्यो काम सल्टाएर अब हामी एकछिन त्यहाँतिर देखाउँछु। पागल हेर चप्पल उडायो गाडीले किद्देला है पागल, बस आइरहेको।
बस्दै जाने।
बसहरूमा चाहिँ जाँदिनँ हामी, टक्क बाइकमा चाहिँ हावा खाँदै जान्छु। जाऊ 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 जाऊ, हामी बाइकमा आउने हो हावा खाँदै, त्यहाँ गुम्सेर के जाने होइन। बसमा यस्तो गर्मी हो, बसमा किन गर्मी हुन्छ नि त, अब हावा खाँदै जाने हो क्या अब।
रोक्न बुढा हो तोइ बुढो, ओ बसको बुढो।
ल फाइनली हामी चाहिँ यहाँ बाइकमा पनि चढिसक्यो है। दाइले ठ्याक्कै रोक्नुभयो, रोकाएको ल गाडी साडी चट्ट झिक्यो यहाँ। दाइ चाहिँ उताबाट आउनु भएको रहेछ, धादिङमा काम गरेर होइन, यसो रोकाएको, दाइले रोकिदिनु भयो ठ्याक्कै। हामीलाई नि अलि हतारै थियो क्या, त्यहाँनिर गएर अब कामसाम निप्टाएर अब यसो आउनु पर्ने हुन्छ त्यहाँको तपाईँहरूलाई। फाइनली बिच बजार आइपुगिसक्यो, धादिङको बजार नै आइपुगिसक्यो। अब यहाँ अगाडि झर्न पर्ने हुन्छ। यहाँ बिच बजार ओ मोटु, यहीँ अगाडि रोकिदिनु है दाइ। अँ यहीँ अगाडि। ल धन्यवाद है दाइ। ल दाइले चाहिँ यहाँसम्म पुऱ्याइदिनु भयो। यहाँ चाहिँ लाखेको जात्रा चलिरहेको थियो 2-3 दिन अगाडि। अब टक्क त्यो रबिन कहाँ गयो, रबिनलाई चाहिँ यसो खोज्न पर्ने हुन्छ। अब यहाँतिर थियो कता, अब त्यसलाई खोजेर अब देखाउँछु। ए उता अगाडि रहेछ। 1-2 दिन अगाडि चाहिँ यहाँ चाहिँ खतरा जात्रा भइरहेको थियो कि, लाखे जात्रा, लाखे डान्स। तपाईँहरूलाई बोटै देखाउनु पर्ने हुन्छ होइन। ल देखाउँछु तपाईँहरूलाई। यहाँ छ है लाखे डान्सको जात्रा है आज। यो नि यहाँबाट भ्लग हान्दै आइरहेको रहेछ। ल आइज ल, कहाँ गएको थियो माथि? ल सबैलाई नि फाइनल भेट्यो।
पनि आइपुगिसक्यो।
ल अब तलतिर जाउँ,
अब त्यहाँ बैङ्क हेर्नुपर्छ, अब टाइम भयो।
बरु त्यहाँ तल साइकल पसल दाइ सोध्यो भने नि।
त्यो मूर्ति दामी रहेछ।
ऊ त्यहाँ माथि जाउँ, ऊ त्यहाँ होला बैङ्क, उता माथि।
कहाँ
यसो बैङ्कतिर हल्का काम थियो, अब त्यो सल्टाएर यहाँ गोवालायन ब्याङ्कमा आइसक्यो। यहाँ मान्छे प्याक रहेछ कि। अब एकछिन हामी कुरेर एकछिन रेस्ट गरेर, रेस्ट नै हुन्छ नि त। सो हामी यहाँ ब्याङ्कबाट नि बाहिर आइसक्यो। यहाँ खाता खोल्न लाग्यो, खाता खोल्ने भनेर राष्ट्रिय परिचय पत्र बनाउने पर्ने रहेछ, यसले बनाएको छैन रहेछ क्या। अब हामी त्यहाँ माथितिर गएर अब राष्ट्रिय परिचय पत्र बनाएर आउनु पर्ने हुन्छ।
अहिले अब माथि जानुपर्छ है त।
ल अब यसो त्यहाँतिर गएर आएर खाता खोल्नु पर्ने हुन्छ अब है त। ल हामी चाहिँ ठ्याक्कै यहाँ मालपोतनिर आइपुगेको थियो। पानी नि दनन दन्किहाल्यो, छिट्टा छिट्टा हाने हाने छ भने एक छ
दौडियो, पानी पऱ्यो, दौडिन, पानी पऱ्यो भने
एकछिन पानी पर्छ, एकछिन रोकिन्छ।
अगाडि
हेर मान्छेहरू सब छट्टै क्या, पानी पऱ्यो छट्टिसक्यो सबैजना।
पानी परिस। अब लाहा पाहा हुन्छ मान्छेहरू।
हेर कपालमा छाता जस्तो त्यो रस्तै
ओइ पानी पऱ्यो,
यहीँनिर हामी जाने चाहिँ यही भित्र। ल यहाँ गएर देखाउँछ, अब यहाँ गएर यसो कामसाम निटाएर आउँछ हामी। सो हामीलाई हिजो चाहिँ कमेन्टमा यहाँ एउटा केटीले के भनेको थियो भने यो केटाहरूले मुत्ने टोइलेट चाहिँ कस्तो हुन्छ भनेर भनेको थियो। त्यो हेपेर भने है के भनेर भने हो त्यो त थाहा आएन।
कस्तो हुन्छ देखाइन्छ। दिदी यता अनि
यता होइन दिदी, उता हो। यता? अँ उता उता उतापट्टि। सो फाइनली हामी चाहिँ कहाँ आइपुग्यो भने यहाँ कपाल काट्ने ठाउँमा आइपुगिसक्यो। कपाल चाहिँ एकदमै लामो भइरहेको थियो। अब भूत हो कि ह्याकर खै यता हेर्दा यो पो रहेछ को भनेर त
नडराउन, चिन्दैनस् मलाई अनि
तर्सिरहेको रहेछ कस्तो भनेर लाउनु पर्छ नि अहिले
टक्कै यहाँ बस्न आएर अनि
कस्तो सातै गइरहेको
म त किन उठ्यो भनेर भिडियो बनाएर
यस्तो हेरेर त।
भूत जस्तै सेम, फेरि माथि पनि त्यस्तै रहेछ।
अघि म यहाँ आएर अनि लगाएको थिएन।
खै यता हेर्दा ऊ ह्याकर मार्क्स। आमा यसलाई ट्याक्कै त्यो लाखे जस्तै देख्ने रहेछ। कपाल फुकाल्दा एकचोटि। आमा यसको लुक चाहिँ छुट्यायो नि फेरि। लाखे यत्तिकै त अब लुगा मात्रै लायो भने लाखे हुन्छ सेम। यो कपाल तल झार्ने एकचोटि। ओए सेम ह्याकर जस्तै देख्ने थियो यसलाई। यसलाई आएर उफ्रिनु त बाटोमा उफ्रिन दामी हुन्छ। ल सो हामी चाहिँ अब यहाँ कपाल सपाल काटेर चट्ट जानुपर्ने हुन्छ। दाइ मात्रै रहेछ होइन आज चाहिँ, अरूहरू उता बाहिर गाउँतिर जानुभएको रहेछ। र सो हामी कपाल काटेर चाहिँ निस्किनु पर्ने हुन्छ। यसको चाहिँ कपाल काट्न रेडी भइसक्यो। यसको काटेर अब मेरो काट्नुपर्छ।
पुरै त्यो टुप्पोहरू सब छुट्याउने माथिको
लोद लामो लामो भयो कि यसको साइडको।
यो छ नि यस्तो
फर्स्टमा जिरो दाइले अब चट्ट मिलाएर हिरो बनाइन्छ। अब यसलाई
चिक्ना बनाइछ दाइले अहिले।
जिरोलाई हिरो बनाइन्छ अब दाइले। कस्तो टल्क्या बाटो चाहिँ एकदमै उ त्यो छ, हिलै हिलो। यहाँ बाटो पहिला भत्काएको थियो नि त, रोडै थियो पहिला यहाँ, अहिले यस्तो भाइ पुरै हिलै हिलो छ कि यो बाटो। डेन्जर भयो भने बाटो त यस्तो विधि भयो, हिलै हिलो। भर्खरै धोएर लिएर बाइक अब फेरि टाँसिने भयो। फेरि डेन्जर भएर चाहिँ आमा ऊ पछाडि नै आइरह है। यस्तो ताल पुरै हिलो खाँदै बल्ल हिलो कट्यो। यी यस्तो हिलो। हामी चाहिँ यसो कहाँ जान्ला भने माथि डाँडातिर जान्ला। अब यसो एक टाउको दिनुपर्ने हुन्छ होइन। के कस्तो हुन्छ आज? उहु यस्तो भयो है आज है, डेन्जरै भयो यहाँ आज। यी पुरै यहाँ पहिरो गएको रहेछ पुरै होइन, डेन्जरै भयो यहाँ। यस्तो छ यहाँ, यी पुरै पहिरो गएको। ओ केटा कहाँ गएर हो?
काठमाडौँ बाटै बन्द रहेछ।
काठमाडौँ जान्ला?
काठमाडौँ बाइक लिएर
हिँड्ने बाटो पनि छैन रहेछ,
म त अहिले घर जान लाग्यो कपडा।
बाइकमा जान्ला?
अनि हेलमेट हेलमेट
ए डेन्जरै भयो यहाँ चाहिँ। आइज मात्र
पुरै अनि पाउनु आउँदै समात्यो मलाई देखाएको थिएँ युट्युबमा।
कृष्ण मन्दिरमा होइन, कृष्ण मन्दिरको यतापट्टि ठ्याक्कै पहिरो गएको रहेछ। डेन्जरै भयो यहाँ। यहाँ अलिक कामसाम भइरह, पहिरो सहिरो हटाइरह है। ए तलैसम्म गएको क्या फेरि यहाँबाटै माथिसम्म सब पुलिस दाजुहरू हो होइन है, काम डेन्जर भइरह। ल केटा ट्याक्क माथि पुगिसक्यो, अब माथिबाट जानुपर्ने हो क्या, मान्छे हिँडेर जाने बाटो पनि छैन है। पुरै ब्लक भइसक्यो, पहिरो गएको रहेछ, माथिबाट गएको रहेछ। ल हामी चाहिँ अब सब यताबाट निस्किन पर्ने हुन्छ है। बिजोक आजको ए यस्तो छ आज चाहिँ बिजोक भयो है सबैको हालत। धन्न मान्छे चाहिँ केही भएन रहेछ, पहिरो चाहिँ एकदम डेन्जर गएको रहेछ क्या त्यहाँ। बाटो नि हाँडा जानु पऱ्यो अहिले, घुमी घुमी जानु पऱ्यो है बाटो नि, सब जाने यही बाटो। अब यही एउटा हो क्या बाटो त। अब पानीले चाहिँ डेन्जरै भयो क्या, यस्तो यहाँबाट आउनु पऱ्यो क्या माथिको रोडबाट घुमेर। पहिरो चाहिँ यहीँ तल गएको रहेछ, यहाँबाटै हेर्ने हो। यी यस्तो ताली गएको रहेछ रोड, तल पुलसम्म पुरै ढाकेको रहेछ क्या पानीले। यस्तो बाटो छ फेरि, धन्न बाइक हिँडेर यो बाटो चाहिँ बनेछ।
यहीँबाट गएको पहिरो।
डेन्जर भएर रहेछ यहाँ। पुलिसहरूले चाहिँ सब यहाँ खाताल खुतुल गरे होइन, बाटो बनाइरह क्या पुरै रोडहरू सरसफाइ। धादिङको सब टोली ल्याएर पुलिसहरू हो क्या, धादिङको पुलिस कार्यालयको सबैजना आउनु भएको क्या यहाँनिर रोडको त्यो माटोहरू फाल्न लागि। ए तलतिर यहाँनिर सबैजना यहाँ हेरेर है।
च्याड्याङ्ग भएछ पानी।
खम्बामा के भयो यो? के भयो दाइ खम्बा हो?
अब आज बत्ती पनि नआउने,
सेट डेन्जरै भएर रहेछ त यहाँनिर,
बत्ती नै आउँदैन।
बत्ती आउँदैन आज। आजा के हो? इस यहाँनिर के भएर रहेछ होइन, बनाइरह यहाँको बत्ती चाहिँ खै के हुन्छ, आज आउँछ कि आउँदैन त्यो थाहा छैन मलाई, आउन पनि सक्छ, तर टाढै हुन्छ यो कामहरू। पुरै गाह्रो रहेछ कि ऊ तलतिर पुरै बनाइरह, ऊ मान्छे हिँडेर जाने बाटो पनि छैन क्या, त्यस्तो विधि पहिरो गएको। ल